वर्तमान प्रधानमन्त्री केपी ओली 2046 सालको परिवर्तनपछिका 24औं प्रधानमन्त्री हुन्। अल्पमतमा परिसकेको ओली सरकार पनि अब धेरै दिन नटिक्ने निश्चित भइसकेको छ। जनआन्दोलनपछिको 10 वर्षको अवधिमा सरकार गठन र विघटनको खेल पनि रोचक तर घिनलाग्दो नै छ, जुन यस प्रकार छ। गिरिजा प्रसाद कोइराला 2063 देखि 2065 सालसम्म। जनआन्दोलनको बलमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले लिएको संसद पुनर्स्थापनापछि कंग्रेस, माओवादी, एमाले र साना दल सहित संयुक्त सरकारको नेतृत्व गिरिजा प्रसाद कोइरालाले गरेका थिए। कोइरालाले 2064 सालको पहिलो संविधान सभाको चुनाव सम्पन्न भएको 4 महिनापछि राजीनामा दिएका थिए। संविधान सभामा सबैभन्दा ठूलो दलको रूपमा तत्कालीन नेकपा माओवादी बनेपछि उनले राजीनामा दिएका थिए। पुष्पकमल दाहाल प्रचण्ड 2065 सालदेखि 2066 सालसम्म। पहिलो संविधान सभाबाट माओवादी पहिलो दल बनेपछि पुष्पकमल दाहाल प्रधानमन्त्री बने। दाहालको सरकार बहिर्गमनलाई 2048 साल यताका प्रधानमन्त्रीहरूको सबैभन्दा चर्चित राजीनामा काण्डका रूपमा चिनिन्छ। प्रधान सेनापति रुकमाङ्गत कटुवालमाथि उनले चलाएको कारबाही प्रक्रिया 22 दलसहित राष्ट्रपति रामवरण यादवले अस्वीकार गरेपछि दाहालले भावावेगमा राजीनामा दिएका थिए। माधव कुमार नेपाल 2066 सालदेखि 2067 सालसम्म। तत्कालीन 22 दलीय गठबन्धनको संयुक्त सरकारको नेतृत्व गरेका एमाले नेता माधव कुमार नेपालले आन्तरिक पार्टी विवादका कारण सरकारबाट राजीनामा दिनु परेको विश्लेषण गरिएको छ। नेपालले राजीनामा दिएपछि पनि केही महिना काम चलाउ सरकारकै रूपमा काम गरेका थिए। झलनाथ खनाल 2067 सालदेखि 2068 सालसम्म। 6 महिना मात्र टिकेको झलनाथ खनाल नेतृत्वको सरकार ढल्नुमा पनि आन्तरिक पार्टी राजनीतिक प्रभाव शक्तिशाली बन्यो। बाबुराम भट्टराई 2068 सालदेखि 2069 सालसम्म। मधेसवादी दलको समर्थनमा बनेको सरकारको नेतृत्वकर्ता तत्कालीन माओवादी नेता बाबुराम भट्टराईले पहिलो संविधान सभा विघटन गरेर दोस्रो संविधान सभाको निर्वाचनका लागि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाउने सहमतिपछि राजीनामा दिएका थिए। खिलराज रेग्मी 2069 सालदेखि 2070 सालसम्म। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी दोस्रो संविधान सभाको चुनाव गराउँदासम्मको सरकार प्रमुखको हैसियतमा रहे। 2070 साल मङ्सिरमा दोस्रो संविधान सभाको चुनाव सम्पन्न गराएर उनले राजीनामा दिएका थिए। सुशील कोइराला 2070 सालदेखि 2072 सालसम्म। नेपाली कंग्रेसका सभापति रहेका स्वर्गीय सुशील कोइरालाले एमालेसँग मिलेर बनाएको सरकारबाट संविधान सभाबाट नयाँ संविधान जारी भएपछि राजीनामा दिएका थिए। केपी शर्मा ओली 2072 सालदेखि अहिलेसम्म। संविधान सभाबाट नयाँ संविधान जारी भइसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा अहिलेको सरकार गठन भएको हो। एकीकृत माओवादी लगायत दलसँग मिलेर बनाएको सरकार अहिले अल्पमतमा छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै नेपाली कंग्रेससँग मिलेर अविश्वासको प्रस्ताव दर्ता गरेपछि ओली सरकार अल्पमतमा परेको हो। अहिले ओली सरकार विस्थापन र नयाँ सरकार गठनका लागि दलहरूबीच प्राविधिक कुरामा विवाद भइरहेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।